राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको दरबार हत्याकाण्ड होस् या मदन भण्डारीको रहस्यमय दुर्घटना, यी र यस्ता घटनामा राज्यले दशौंको बित्ता समेत अनुसन्धान गर्न सकेको छैन। छानबिन समिति बन्छ तर प्रतिवेदन लुकाइन्छ। यी र यस्ता दर्जनौं घटनामा अहिले पनि प्रहरीले क्लु पाएको छ, तर ती क्लुमाथि पनि राज्यको हस्तक्षेप छ। यसै विषयमा केन्द्रित छ आजको तथ्य तलास।
भण्डारी मार्न मलाई जिम्मा दिन खोजेका थिए काङ्ग्रेसका नेताले।
सुशील कोइराला आफै मर्नु भएको नै मारिएको।
पूर्व राजाले जे बोलेका छन्, बोल्नै नहुने कुरा बोलेका छन्।
दरबार हत्याकाण्ड राजनैतिक दलहरूले गरे होइन। यति भन्न सकिन्छ, बिचरा दिपेन्द्र, नेपालीहरूले विवेक गुमाउनु हुँदैन।
नेपालमा 2007 साल अघि सत्ता प्राप्तिका लागि ठूला हत्याकाण्ड भएका थिए र तिनले कुनै न कुनै रूपमा राजनीतिक शक्ति केन्द्र परिवर्तन गरेका उदाहरणहरू पनि छन्। नेपालको इतिहासमा 2007 साल अघिका चर्चित ठूला हत्याकाण्डमा 60, 62 साल पूर्व कोट पर्व, 42 साल पर्व पर्दछन् र यी घटनाले राजनीतिक शक्ति केन्द्रमा समेत निकै हलचल ल्याइदिएको छ। जस्तै कोत पर्वपछि नेपालमा जहानिया राणा शासनको उदय भएको हो, तर 2046 साल चैत 26 गते प्रजातन्त्रको पुनर्स्थापना भएपछि पनि नेपालमा यस्ता कैयौं ठूला घटना भएका छन्, जसलाई अहिलेसम्म पनि रहस्यमय घटनाको सूचीमा राखिएको छ। पटक पटक सरकार परिवर्तन भएसँगै एमाले, कङ्ग्रेस र माओवादी जोसुकैको नेतृत्वमा सरकार गठन भए तापनि ती घटनाहरूको अनुसन्धान नै हुँदैन। तिनै घटना खोतल्ने प्रयास आजको तथ्य तलासमा हुनेछ। मदन भण्डारी प्रजातन्त्र पुनर्स्थापनापछिको चर्चित र रहस्यको गर्भमा रहेको घटना हो मदन भण्डारी हत्याकाण्ड। मदन भण्डारी दुर्घटना प्रकरण। 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा एमालेका तत्कालीन महासचिव मदन भण्डारीको रहस्यमय जीप दुर्घटनामा मृत्यु भयो। उनीसँगै तत्कालीन संगठन विभाग प्रमुख जीवराज आश्रितको समेत सोही दुर्घटनामा मृत्यु भयो। भण्डारीले कम्युनिस्टहरू देशकाल परिस्थिति अनुसार चल्नुपर्छ भन्दै जनताको बहुदलीय जनवाद नामक सिद्धान्त अघि सारेका छन्, तर जब जब फक्रिन नपाउँदै भण्डारीको रहस्यमय मृत्यु भयो। भण्डारीको हत्या गरियो या मारियो विस्तृतमा हेरौँ। जेठ 4 गते चितवनमा एमालेको अखिल नेपाल महिला सङ्घको राष्ट्रिय कार्यकर्ता भेला आयोजना हुँदै थियो। त्यो भेलामा भण्डारी पनि सहभागी हुनेवाला थिए। अघिल्लो दिन जेठ 3 गते कास्की जिल्ला अधिवेशन सकेर बा अ च 8793 नम्बरको पजेरो गाडी चितवनतर्फ लाग्छ। त्यो गाडीमा भण्डारी सहित जीवराज आश्रित, एमाले गोर्खा सचिव ऋषि कटेल सवार थिए भने चालक थिए अमर लामा। ऋषि कटेल भने आबो खैरेनीमै रोकिएका थिए। मुगलिङ आइपुगेपछि भण्डारीले सुनसान सडकको झुपडीमा चिया पिए। त्यसपछि अघि बढेको केही समयमै साँझ 4:45 बजे दासढुङ्गा पुग्दा त्यो गाडी त्रिशुली नदीमा खस्यो। मदन र जीवराजको त्रिशुली नदीमा शव भेटियो, तर चालक लामा बाँचे। उनको बयान अनुसार उनी पनि सँगै खसे, तर पौडेर निस्कन सफल भएको दावी लामाले गरेका थिए। तर यहाँ दुर्घटना भवितव्य नभई दुर्घटना गराइएको थियो भन्ने केही प्रमाण छन्। दुर्घटनापछि लामाले आफू धमिलो पानीबाट पौडेर निस्किएको बयान दिएका थिए, तर लामाको लुगा प्लास्टिकमा राख्दा बालुवाको मात्रा निस्किएन। अर्को कुरा, 150 फिट तल गाडीमा बजारिँदै झर्दा उनको शरीरमा चोट लागेको थिएन। जहाँबाट गाडी खसेको हो त्यो ठाउँमा दुईवटा भुसको थुप्रो राखिएको थियो। त्यही दुई थुप्रोको बीचबाट गाडी झरेको हो। त्यो बाहेकको ठाउँबाट गाडी झरेको हुन्थ्यो भने सिधै पानीमा पर्ने सम्भावना थिएन। अब यहाँ प्रश्न उठ्यो, त्यो एकान्तमा कसरी र कुन प्रयोजनमा भुसको थुप्रो राखियो, त्यही पनि ठिक्क गाडी अटाउने गरी। अर्कोतर्फ भण्डारीको शरीरमा पाइन्ट थिएन, खोक्लो इलास्टिकवाला अन्डरवेयर चाहिँ जस्ताको तस्तै थियो। पाइन्ट फुत्किने तर खोक्लो इलास्टिक भएको अन्डरवेयर सुरक्षित रहने यो कसरी भयो? त्यस्तै दुर्घटना अघि गाडी 1 नम्बर गियरमा 4 व्हील न्युट्रलमा राखेर चलाइएको थियो, अर्थात् चालकले सजिलै हाम फाल्न सक्ने अवस्थामा गाडी गुडाइएको थियो। सजिलो बाटोमा गाडी 1 नम्बर गियरमा र 4 व्हील न्युट्रलमा राखेर किन चलाइएको थियो? यता पोस्टमार्टम रिपोर्ट पनि शङ्कास्पद नै देखियो। डुबेर मरेको व्यक्तिको फोक्सोमा पानी भरिएको हुनु पर्थ्यो, तर मदन भण्डारीको सास अवरुद्ध भएर मृत्यु भएको उल्लेख छ। यो तथ्यले पनि उनको मृत्यु स्वाभाविक दुर्घटना थिएन भन्ने पुष्टि गर्छ। घटनाक्रम हेर्दा भण्डारीलाई पहिले नै मारेर पछि गाडी त्रिशुलीमा खसाइएको त होइन भन्ने प्रश्न स्वाभाविक हुन्छ। तर केही वर्षमै घटनामा ट्विस्ट आयो। प्रत्यक्षदर्शी लामाको पनि रहस्यमय हत्या भयो। यो घटना भएपछि लामा लापरवाहीपूर्वक सवारी चलाएर नेता द्वयको ज्यान लिएको अभियोगमा 5 वर्ष जेलमा परेका थिए। तर जेलबाट निस्के लगत्तै 2060 साउन 11 गते किर्तिपुरमा उनको पनि रहस्यमय ढङ्गले नै हत्या गरियो। त्यसपछि उनको हत्या पनि रहस्यमय नै रह्यो। अब अहिले उठ्ने प्रश्न के हो भने कतै एमालेकै कोही नेताले त यस्तो गरेनन्? यदि होइन भने यतिका वर्षसम्म एमाले पटक पटक सरकारको नेतृत्व गर्नु तथा यो घटनाको रहस्य पत्ता लगाउने काम किन भएन त? एमालेका अध्यक्ष केपी शर्मा ओलीले कङ्ग्रेसलाई यो हत्याकाण्डको आरोप लगाउने गरेका छन्। तर एक अन्तर्वार्तामा उनी स्वयंले आफूलाई समेत मदन मार्ने सुपारी कङ्ग्रेसबाट आएको दावी गरेका छन्। तर एक अन्तर्वार्तामा उनी स्वयंले आफूलाई समेत मदन भण्डारी मार्ने सुपारी कङ्ग्रेसबाट आएको दावी गरेको क्लिप भाइरल भयो।
भण्डारी मार्न मलाई जिम्मा दिन खोजेका थिए काङ्ग्रेसका नेताले, मैले मानिनँ।
यही क्लिप सुनेपछि वामदेव गौतमले हत्याकाण्ड सम्बन्धी आफूलाई एक सिरियस लिङ्क आएको भन्दै केपी शर्मा ओलीलाई फोन गर्न खोज्छन्। ओलीको नम्बरमा फोन नलागेपछि उनका स्वकीय राजेश शाक्यको नम्बरमा फोन गर्छन् र ओलीको फोन नलागेकाले यो सिरियस लिङ्क ओलीलाई पठाइदिन, उस्तै परे प्रधानमन्त्री र पार्टी अध्यक्षबाट समेत हट्नुपर्ने हुन सक्छ भनेको सन्देश पठाए। तर ओलीले भने 2081 मङ्सिर 28 गते मात्र एक कार्यक्रममा वामदेव गौतमले आफूलाई नै फोन गरेको दावी गरेका छन्।
अहिले भर्खर म गाडीमा आउँदै थिएँ, वामदेव गौतमजीले फोन गर्नुभयो अनि के भन्नुभयो भने मदन भण्डारी कङ्ग्रेसले मारेको हो, मलाई पहिले नै थाहा थियो तर म चुप लागेँ। काङ्ग्रेसले मारे भन्ने पहिले नै थाहा थियो, मार्छ भन्ने पनि थाहा थियो, के के थियो, तर म चुप लागेँ। अब म बुढो पनि भइसकेँ, अब जेसुकै भए पनि मलाई केही छैन, त्यसकारण म कुरा भन्दैछु भनेर मेरै स्वरमा छ। अब केपी ओलीले प्रधानमन्त्रीबाट पनि राजीनामा गर्नुपर्छ, पार्टी अध्यक्षबाट पनि राजीनामा गर्नुपर्छ, यस्तो भनेर बस्न पाइन्छ? भन्देऊ तिम्रो ठुलो बालाई भनेर कुरो चाहिँ मसँग गर्दै हुनुहुन्थ्यो, तर राजेश ठानेर कुरा गर्दै हुनुहुन्थ्यो।
तर एकछिन है, यसमा वामदेव गौतमले पाएको भनेको लिङ्क नै फेक थियो। सामाजिक सञ्जालमा ओलीलाई नै मदन भण्डारी मार्ने सुपारी आएको अर्थ लाग्ने अंश काटेर हालिएको थियो। खासमा ओलीले ऋषि धमलासँगको अन्तर्वार्तामा कङ्ग्रेसका नेता उमेश गिरीको भनाई उद्धृत गरेका थिए। अब यो हेर्नुहोस्, खासमा ओलीले भन्न खोजेका चाहिँ के थिए त?
नेपाली कङ्ग्रेसका नेता उमेश गिरीले मदन भण्डारी मार्न मलाई जिम्मा दिन खोजेका थिए काङ्ग्रेसका नेताले, मैले मानिनँ। त्यति बेर मैले कुरा गर्दा मलाई थ्रेट पनि आयो, तँलाई मार्छन् यो कुरा नगर भने, मैले गर्न सकिनँ। अब बुढो पनि भएँ, मरेर बाँचेको मान्छे, अब चाहिँ म भन्छु यो रहस्य त मैले भन्नुपर्छ। मदन भण्डारीको हत्याका पछाडि कङ्ग्रेसको हात छ, कङ्ग्रेसको सरकारले मराएको हो भनेर काङ्ग्रेसका नेता उमेश गिरीले सार्वजनिक टेलिभिजनमा बोल्नुभएको मैले हेरेँ।
यसबाहेक तत्कालीन सरकारले पूर्व न्यायाधीश प्रचण्ड लाल अनिलको नेतृत्वमा बनाएको छानबिन समितिको रिपोर्ट मान्न एमाले किन तयार भएन? त्यसो नगरे बहालवाला न्यायाधीशको संयोजकत्वमा छानबिन आयोग बनाउन किन लगाइयो? योभन्दा पनि माथि उठेर एमाले आफैले तत्कालीन स्थायी समिति सदस्य एवं अहिलेका अध्यक्ष केपी शर्मा ओलीको संयोजकत्वमा आयोग निर्माण गरेर त्यो घटना सुनियोजित, प्रायोजित र षड्यन्त्रमूलक थियो भन्ने बनाउन किन लागि पर्यो लगायत प्रश्न छन्। योभन्दा पनि बढी दुई दुई कार्यकालका लागि यो देशको राष्ट्रपति हुँदा पनि मदन भण्डारीले किन न्याय पाएनन् भन्ने अर्को गम्भीर प्रश्न हो। राजदरबार हत्याकाण्ड। विक्रमसम्म 2058 जेठ 19 गते नारायणटी राजदरबारको त्रिभुवन सदनमा राजा वीरेन्द्र सहित उनको वंश नाश हुने गरी रक्तपात मचियो। उच्च सुरक्षा घेराभित्र भएको यो हत्याकाण्ड दुई दशक पनि रहस्यको गर्भमै छ। जेठ 19 गते साँझ तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र, अधिराजकुमार निराजन, अधिराजकुमारीहरू श्रुति, शान्ति सिंह र शारदा शाह, शाहजादी जयन्ती शाह, कुमार खड्ग विक्रम शाह र पूर्व अधिराजकुमार धीरेन्द्र शाह गरी राजपरिवार र शाही नाताका 10 जनाको एकै चिहान भयो। हत्याकाण्डको दिन ज्ञानेन्द्र पोखरामा थिए भने अन्य राजपरिवारका सदस्यहरू रात्रि भोज समारोहमा सहभागी भएका थिए। त्यसबेला ज्ञानेन्द्रकी पत्नी कोमल, छोरा पारस र छोरी प्रेरणा राजदरबारको कोठामा थिए। वीरेन्द्रको सम्पूर्ण परिवारहरू मारिँदा ज्ञानेन्द्रको परिवारका सबै सकुशल थिए। लगत्तै बनेको एक छानबिन समितिले तत्कालीन युवराज दिपेन्द्रले आफूले भनेको युवतीसँग विवाह गर्न नपाएको झोक र नशा सेवन गरेको अवस्थामा राजपरिवारका सदस्यहरूलाई मारी आफूले पनि आत्महत्या गरेको भन्ने रिपोर्ट सार्वजनिक गर्यो। उक्त रातको समयमा नारायणहिटी दरबारको त्रिभुवन सदनमा रात्रि भोज चलिरहेको थियो। उक्त पार्टीमा तत्कालीन राजा वीरेन्द्रको परिवार र उनका नजिकका आफन्त सहभागी थिए। पार्टीमा शाही परिवारका आफन्त बाहेक अरूलाई जान अनुमति थिएन। यसैबीच 8:50 त्रिभुवन सदनभित्र अरूसँग कुरा गरिरहेका राजा वीरेन्द्र नजिक अकस्मात सैनिक कम्ब्याट पोसाकमा दुईतर्फ राइफल र 12 वीर बन्दुक बोकेका युवराज दिपेन्द्रको भेषका व्यक्तिको प्रवेश भयो र उनीले राजा वीरेन्द्रलाई भटट्ट फायर गरी त्यहाँबाट बाहिर निस्की सो कोठाको पूर्वतर्फ भित्री बगैँचाको छेउकी उत्तरतर्फ झ्याङ नजिक 12 बोरको बन्दुक फ्याँकी पुनः भित्र बिलियार्ड कोठामा प्रवेश गरी बत्ती र टेलिस्कोप सहितको राइफल सोझ्याउँदै आएर सबैलाई गोली हानेको छानबिन समितिको प्रतिवेदनमा भनिएको छ। तर यस प्रतिवेदनले भनेको धेरैले त्यसबेला पनि पत्याएका थिएनन् र अहिले पनि पत्याउन सकेका छैनन्। प्रतिवेदनमै कैयन प्रश्न छन्। घटनाको दोषी दिपेन्द्रलाई देखाइएकोमा राजनीतिक दलका शीर्ष नेता नै त्यसलाई गलत दावी गर्छन्। एक थरीले उक्त हत्याकाण्डमा तत्कालीन राजा ज्ञानेन्द्रको हात भएको दावी गर्छन् भने अर्को थरीले राजनीतिक दलका नेताहरूको हात भएको दावी गर्छन्। राजनीतिक दलका केही शीर्ष नेताहरूले नै दरबार हत्याकाण्ड तत्कालीन राजा ज्ञानेन्द्रको षड्यन्त्रमा भएको अभिव्यक्ति दिन थालेपछि घटनाको 22 वर्षपछि शाहले यसबारे मुख खोलेका थिए। 2080 को माघमा वीरगञ्जमा आयोजित नागरिक अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व राजा शाहले दरबार हत्याकाण्डबारे जनतामा भ्रम फैलाएर आफ्नो परिवारप्रति घातक प्रहारहरू भएको बताएका थिए।
2058मा घटेको विनाशकारी घटना जुन हामी र हाम्रो परिवारलाई कहाली लाग्दो र सम्झन पनि मन नपराउने अवस्थालाई राजनीतिक जाल झेल गरी धेरै नेपालीको मनमा भ्रमको बादल बनाई नकारात्मक भावना फैलाएको थियो।
जेसुकै दावी गरे तापनि यसको निष्पक्ष छानबिनको पक्षमा न दरबार देखिन्छ न सरकार नै। सरकारले त नयाँ सिराबाट यसको अनुसन्धान हुने बताए पनि समय घर्किएसँगै प्रमाणहरू समेत मेटिँदै गएका समय कुन नयाँ सिरा हो बुझ्न कठिन छ। रहस्यमय सुशील कोइरालाको मृत्यु। विक्रमसम्म 2072 चैत 14 गते बिहानै कङ्ग्रेसका तत्कालीन सभापति तथा प्रधानमन्त्री सुशील कोइरालाको मृत्यु भएको खबर सुनियो। कोइरालाको निधन जति आश्चर्यचकित थियो त्यति नै रहस्यमय पनि। कोइरालाको टाउकोमा स्पष्ट चोट र सिरकमा रगतको टाटा देखिएको थियो। उनी निकटका कङ्ग्रेस नेता नरहरि आचार्य निवासबाट निस्किएपछि कोइरालालाई हृदयघात हुनु तथा यो घटनामा आचार्यले मुख नखोल्नुले धेरै प्रश्न उठे। त्यसपछि कोइरालाको निधनको विषयमा उनका निजी चिकित्सक, उनीसँगै बस्ने भान्जा लगायतका आफन्तहरूको आपसमै बाजिने बयान, त्यसपछि एकपछि अर्को गर्दै निजी चिकित्सकले दिएको विवादास्पद अभिव्यक्तिले गर्दा कोइरालाको निधन निकै अप्रत्याशित, शङ्कास्पद र रहस्यमय बन्यो। मृत्युकै मुखमा पुग्ने गरी गम्भीर हुँदा समेत कोइरालालाई किन अस्पताल लगिएन, कुन अस्पताल लैजाने भन्ने विषयबारे निर्णय गर्नकै लागि घन्टौँ किन लगाउनु पर्यो? यी प्रश्नले कोइराला कतै कुनै नियोजित षड्यन्त्रको शिकार त भएका थिएनन् सोच्ने कुरा छन्। यसमा पूर्व गृहमन्त्री वामदेव गौतमले एक टेलिभिजन कार्यक्रममै कोइरालाको हत्या भएको ठोकेर भन्न सक्ने बताएका छन्।
सुशील कोइराला आफै मर्नु भएको नै मारिएको हो। त्यो
सुशील कोइरालाको निधन स्वाभाविक होइन, मारिएको षड्यन्त्र हो।
मारिएको। उहाँलाई घरमा लगेर थुनेर राखियो, उपचार गरिएन र 3 मिनटमा शशाङ्कको घरबाट
महाराजगञ्ज टिचिङ हस्पिटल
टिचिङ हस्पिटल ल्याउन सकिन्छ र उहाँलाई बचाउन सकिन्थ्यो। त्यहाँ पनि नल्याएर चाहिँ त्यहीँ कोठाभित्र थुनेर मारियो।
प्रचण्डका छोरा प्रकाशको मृत्यु। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका छोरा प्रकाशको मृत्यु समेत रहस्यकै भुमरीमा छ। 2074 मङ्सिर 2 गते राति प्रचण्डका एक्ला छोरा प्रकाशको रहस्यमय मृत्यु भयो। प्रतिनिधि सभा निर्वाचनको चटारोको बेला प्रचण्ड पनि त्यसमै व्यस्त थिए। तर त्यही दिन काठमाडौँको लाजिमपाट स्थित निवासमा राति शरीर चिसो भएको अवस्थामा भेटेपछि थापाथली स्थित नर्विक अस्पतालमा पुर्याइएको थियो। तर केही घण्टामै अस्पतालले मृत घोषणा गर्यो। त्यस लगतै प्रकाशको मृत्यु षड्यन्त्रमूलक भएको भन्दै छानबिनको माग सर्वसाधारण तहबाटै भएको थियो, जसको कुनै सुनवाई भएको छैन। प्रकाशको शव पोस्टमार्टम नगरी अन्त्येष्टि गरिँदा थप शङ्का पैदा भएको थियो र प्रकाशको मृत्यु प्रकरणमा अर्को शङ्कास्पद विषय पनि छ। 2074को आम निर्वाचनपछि भारतीय जासुसी संस्था राइट एनालाइसिस विङ रका प्रतिनिधिले प्रचण्डलाई कङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री बन्नका लागि धम्की दिएका थिए। तर वाम गठबन्धन तोड्न नसकिने जवाब दिएपछि रका प्रतिनिधिले प्रचण्डलाई धम्की दिँदै छोरा प्रकाशको बेडमै पुगेको त थाहा होला नि भनेको बताइन्छ। रले धम्की दिएको कुरा प्रचण्डले आफ्ना विश्वास पात्रलाई पनि सुनाएका थिए र अर्का प्रतिनिधिको धम्कीले त प्रकाशको मृत्युबारे झनै शङ्का उब्जाएको थियो। तर प्रकाशको मृत्यु प्रकरणबारे छानबिन गर्नका लागि प्रचण्डले नै चासो देखाएनन्। पूर्व गृहमन्त्री खुमबहादुर खड्काका सुरक्षा गार्डको हत्या प्रकरण। पूर्व गृहमन्त्री खुमबहादुर खड्काका सुरक्षा गार्ड प्रहरी नायब निरीक्षक सही कुबेर विक्रम कार्कीको पनि मृत्यु शङ्कास्पद छ। भक्तपुर स्थित घरमा बसिरहेका बेला सही कार्कीको 2063 साल मङ्सिर 20 गते हत्या भयो। कार्कीलाई घरबाट घिसार्दै बाहिर लगेर खुकुरीले हानेर विभत्स ढङ्गले मारिएको थियो। सही कार्कीको हत्या भएको 18 वर्ष बितिसक्दा समेत प्रहरीले सामान्य क्लु पनि फेला पार्न सकेको छैन। दिवाकर चन्द हत्याकाण्ड। हाई प्रोफाइल दिवाकर चन्द हत्याकाण्ड रहस्यको गर्भमा रहेको अर्को घटना हो। विश्व हिन्दू महासंघका तत्कालीन वरिष्ठ उपाध्यक्ष तथा पूर्व राजा त्रिभुवनका पनातिनी ज्वाइँ हुन् चन्द। काठमाडौँ छाउनीका 55 वर्ष चन्दको 2069 साल असोज 17 गते ललितपुरको धोबी घाटमा हत्या भएको थियो। हत्या भएको 3 दिनपछि चन्दको शव भेटिएको थियो। टेलिफोनको तारले घाँटी कसेर चन्दको हत्या गरिएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाउँछ। तर यो घटनापछि अभियुक्तलाई अझै प्रहरीले पत्ता लगाउन सकेको छैन। निर्मला पन्तको बलात्कारपछि हत्या। बलात्कारपछि निर्मला पन्तको हत्याकाण्ड नेपालमा भएको एक दर्जनाक हत्याकाण्ड मध्ये एक हो। विक्रमसम्म 2075 साउन 10 गते कञ्चनपुरको उल्टाखाममा साथीको घर गएकी पन्तको शव साउन 11 गते 9 बजेतिर बलात्कारपछि हत्या गरिएको अवस्थामा उखुबारीमा भेटियो। यस घटनामा प्रहरी अधिकृतकै आफन्त र केही राजनैतिक दलका प्रतिनिधिको सदस्यहरूको संलग्नता रहेको आशंका स्थानीयवासीको छ। स्थानीय बासिन्दाले हत्याकाण्डमा प्रहरीको हात रहेको आशंका गरी छानबिन माग गरेका थिए। प्रहरीको विरुद्धमा भएको प्रदर्शनमा गोली लागि एक युवकको समेत मृत्यु भएको थियो। त्यसपछि भदौ 7 गते सरकारले उक्त घटनाको लागि एक विशेष छानबिन समिति गठन गरेको थियो। छानबिन आयोगको प्रतिवेदनमा घटनाको अनुसन्धानमा प्रहरीले लापरवाही गरेको उल्लेख गरिएको छ। तर निर्मलाको हत्या भएको 6 वर्षसम्म प्रहरीले उनको हत्यारा पत्ता लगाउन सकेको छैन। 6 वर्षको अवधिमा 5 जना गृहमन्त्री र प्रहरी प्रमुख फेरिए, 6वटा समिति बने, तर अहिलेसम्म हत्यारा पत्ता लाग्न सकेको छैन। गृह प्रशासन अनुसन्धान जारी छ, अत्यन्त नजिकै पुगेका छौँ भन्ने रेडिमेड जवाफमा सीमित छ। यो प्रकरणमा कुनै हाई प्रोफाइल नेताकै आफन्तको संलग्नता भएको आशंका सर्वसाधारणले गरि नै रहेका छन्। यसको अनुसन्धानमा भइरहेको हेराइले पनि त्यही झल्को दिन्छ। तर नयाँ पुराना जस्तासुकै गृहमन्त्री आए पनि निर्मलाले न्याय र दोषीले दण्ड पाउन सकेको छैन। मैले माथि जे जति हत्याकाण्डको बारेमा चर्चा गरे, यी मध्ये कतिपय घटनाहरूको अनुसन्धानमा नेपाल प्रहरी चुकेको नै हो। तर कतिपय घटनाहरू जस्तै मदन भण्डारी दुर्घटना प्रकरण, नारायणहिटी दरबार हत्याकाण्ड लगायतका घटनाको भने राज्यले नै अनुसन्धान गर्न नचाहेको देखिन्छ। यी घटनाहरूमा राजनैतिक दलहरूको प्रत्यक्ष स्वार्थको आशंका पनि गर्न सकिन्छ। यदि होइन भने अनुसन्धान किन हुँदैन?
अपराध विज्ञहरू भने घटनास्थलको प्रमाण नष्ट हुनु र घटनास्थललाई सुरक्षित नराख्दा अपराधी पत्ता लाग्न नसकेको बताउँछन्। अनुसन्धानबाट अपराधमा जोडिएका तथ्य तथा अपराधी पत्ता लाग्नुमा घटनास्थलको सबुत प्रमाण नै पहिलो आधार हुने, तर अनुसन्धानमा विशेषज्ञता भएका प्रहरी घटनास्थलसम्म नपुग्ने भएकाले पनि अपराधको गाँठो फुस्किन नसकेको पनि कतिपयको दावी छ। हो, यही तथ्यमा टेकेर अहिले पनि नयाँ सिराबाट अनुसन्धान हुने बाचा पटक पटक सुन्नुपर्छ। यो भनेको समय घर्कँदै गएपछि प्रमाण नष्ट हुनु र वास्तविक तथ्यभन्दा फरक तथ्य देखाउन यो तहको ढिलाइ भइरहेको प्रश्न छ। हवस् त, तथ्य तलास यति नै, बिदा दिनुहोस्, नमस्कार।